नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। वेब पेज डिजाइन सम्बन्धीको यस भिडियोमा हामीहरूले लिङ्क सम्बन्धीको जानकारीहरू लिनेछौँ। लागौँ त्यसतर्फ। सबैभन्दा पहिला हामीले हाम्रो कोड एडिटरलाई ओपन गरौँ र ओपन गरिसकेपछि हामीहरू फाइलमा गएर ओपनमा गएर फाइलको ओपनमा गएर हाम्रो कहाँ छ हाम्रो पहिलेदेखि बनाइराखेको डकुमेन्टको हाम्रो फोल्डर छ र त्यो फोल्डरलाई एक्सेस गर्नको लागि मैले यहाँ वेबट्युट भन्ने फोल्डर बनाएको छु यो डकुमेन्टमा र त्यो फोल्डरलाई मैले ओपन गर्छु र ओपन गरेपछि अहिलेसम्मको सम्पूर्ण के खुल्छ भन्दाखेरि हाम्रो फाइलहरू त्यहाँ देखाउँछ। र अब हामीहरू सबैभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि न्यू फाइल, तपाईँहरूको यहाँ फाइलबाट गएर न्यू फाइल गरे पनि हुन्छ र यदि भिएस कोड युज गर्दै हुनुहुन्छ भने तपाईँहरू यहाँबाट न्यू फाइल गरेर जाँदा पनि हुन्छ। र हाम्रो यहाँ फाइलको नाम तपाईँहरूले जेसुकै राख्दा पनि हुन्छ। र हामीहरू अब के गरौँ भन्दाखेरि बोइलर प्लेट लगाउँ अथवा अर्थात् बेसिक HTML कोडहरू डिस्प्ले गरौँ। र हाम्रो आजको टपिक अथवा टाइटल रहेको छ लिङ्क। आजको टाइटल चाहिँ हाम्रो के छ भन्दाखेरि लिङ्क रहेको छ। हामीहरूले लिङ्कलाई मेनली तीन तरिकाबाट हाम्रो पेजमा एङ्करिङ गर्न सक्छौँ। पहिलो रहेको छ हाम्रो link between pages, internal page. र दोस्रो रहेको छ लिङ्क टु अदर साइट, अन्य साइटहरूमा। त्यस्तै गरेर इमेल लिङ्क। हामीहरू यो तिनवटा लिङ्क को बारेमा कसरी वेब पेजमा यसलाई पोर्ट गर्ने भन्ने बारेमा हामीहरू चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामी यो लिङ्क बिट्विन पेजेसको बारेमा चर्चा गर्नेछौँ। हामीहरूले लिङ्क राख्नको लागि एङ्कर ट्यागको युज गर्ने गर्छौँ। लिङ्क राख्नको लागि हामीहरूले एङ्कर ट्यागको प्रयोग गर्ने गर्छौँ, अर्थात् links are created using the a elements, अर्थात् anchor element. User can click on anything between the opening anchor tag and closing anchor tag. You specify which page you want to link to using the यो href attribute. Href attribute लाई के गर्छौँ भन्दाखेरि युज गर्छौँ। जस्तै हाम्रो एउटा कोड हेरौँ, एङ्कर ट्याग हान्दा बित्तिकै हाम्रो के आउँछ भन्दा href। अनि त्यसै गरेर जस्तै हामीले यहाँ होम इन्टु 3 तिनवटा एङ्कर ट्याग बनाउनु लागेको होम भयो, त्यसै गरेर अबाउट, अनि त्यसै गरेर हाम्रो कन्ट्याक्ट, अनि त्यसै गरेर समथिङ एक्स्ट्रा राखिदिउँ, एक्स्ट्रा। हामीले यस किसिमको कतिवटा त भन्दाखेरि यहाँ 3-4वटा यो लिङ्क राखियो, चारवटा के राखियो त भन्दाखेरि लिङ्क राखिएको छ। र यो लिङ्कले कसरी काम गर्छ भन्ने कुरो म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। जस्तै यहाँ अहिले मैले ह्यासट्याग मात्रै राखेर जान्छु, यो हाइपर लिङ्कमा ह्यासट्याग मात्रै के गर्छु भन्दाखेरि राखेर जान्छु। ह्यासट्याग यहाँ पनि के त भन्दाखेरि ह्यासट्याग। अब हामीहरू यसलाई के गरौँ त भन्दाखेरि सेभ गरौँ, यसलाई सेभ गरौँ र गरिसकेपछि हामीहरू यहाँ ओपन विथ लाइभ सर्भरमा जाउँ। र अब यहाँ के खुल्छ भन्दाखेरि सफारीबाट यसलाई खोल्न सकिन्छ। हाम्रो यस किसिमबाट के आएको छ भन्दाखेरि यो माथिको लाइन नहटाएको गरी आएको छ र पहिला त्यो लाइनलाई हटाउँ, यो लाइनलाई, यो टेक्स्टलाई हटाउँ। हटाइसकेपछि अब हाम्रो यो यस किसिमको के छ भन्दाखेरि लिङ्क राखिएको छ। हामीले के गरिएको छ भन्दाखेरि यो लिङ्क छ र यसलाई सेभ गरौँ। सेभ गरेर हामी ब्राउजरमा गएर हेरौँ र हाम्रो यो के भन्दा यसको तल यसो अन्डरलाइन गरेर अथवा यसलाई छुट्टै जस्तो हामीले कर्सरलाई बाहिर राख्यो भने यो एरोको रूपमा आउँछ, यहाँ लग्यो भने के हुन्छ भन्दाखेरि पोइन्टरको रूपमा आउँछ। जहाँ लिङ्क छ त्यहाँ हामीले कर्सर लग्यो भने के हुन्छ भन्दाखेरि पोइन्टरको रूपमा आउँछ। जस्तै हामीले यहाँ क्लिक गऱ्यो भने अहिले हामीले के गरिएको छ भन्दाखेरि कुनै पनि पेजलाई त्यहाँ लिङ्क गराइएको छैन। अब हामीहरू जस्तै हाम्रो यहाँ विभिन्न पेजहरू छ, जस्तै मैले यसलाई ट्युट 9सँग लिङ्क गराइदिन्छु। यो चाहिँ हाम्रो के छ भन्दाखेरि page to page into page, अर्थात् एउटा पेजबाट अर्को पेजमा। जस्तै यो हाम्रो ट्युट 9.html भन्ने छुट्टै पेज छ, यो कहाँ छ भन्दाखेरि एउटै फोल्डरमा छ। एउटै फोल्डरमा भएको भएर त्यो पेजको नाम मात्रै हान्ने हुन्छ, होइन भने फोल्डरको नेम एन्ड पेजको नेम हान्नुपर्ने हुन्छ। ट्युट 9.html, यसमा 8 हानिदिन्छु म, ट्युट 8.html, यसमा ट्युट 7.html र यसमा चाहिँ ट्युट 6.html। अब हामीले के गर्यो भन्दाखेरि इन्टरनल अर्थात् यी पेजहरूसँग हाम्रो यो पेजलाई कुनलाई त भन्दाखेरि ट्युट 10.html लाई के गरायो त भन्दाखेरि लिङ्क गराइयो र यसलाई सेभ गरौँ। सेभ गरेर गइसकेपछि अघि हामीले यहाँ क्लिक गर्दा के थियो भन्दाखेरि कुनै पनि पेज खुलेको थिएन। अब जस्तै मैले होममा क्लिक गरेँ भने यो कुन खुल्यो त हाम्रो यो होम भनेको ट्युट 9.html खुलेको छ, ट्युट.9html खुलेको छ। अब त्यसै गरेर ब्याक जाउँ, यहाँ के छ अबाउट, अबाउटमा हाम्रो कुन खुलेको छ, अबाउटमा हाम्रो लिङ्क कुनसँग छ ट्युट 8.html। अनि त्यसै गरेर कन्ट्याक्टमा जाउँ, कन्ट्याक्टमा हाम्रो के छ भन्दाखेरि ट्युट 6.html, यहाँ यो CSS को सेलेक्टर अर्थात् त्यसको एनाटोमीको बारेमा हाम्रो ट्युट 6मा हामीले यस किसिमको के रहेछ भन्दाखेरि चर्चा गरिएको थियो, त्यो यहाँ के भएको छ डिस्प्ले भएको छ। यसमा पनि फेरि इन्टरनलहरू के छ भन्दाखेरि लिङ्क रहेको छ। अनि त्यसै गरेर फेरि ब्याक जाउँ हामी, ब्याक गएपछि कन्ट्याक्ट। अब हाम्रो एक्स्ट्रामा के छ भन्दाखेरि यो फेरि छुट्टै पेज खुलेको छ, छुट्टै के खुलेको छ भन्दाखेरि पेज खुलेको छ। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि इन्टरनल अर्थात् पेज टु पेज लिङ्क राख्न सक्छौँ। यसरी के गर्न सकिने भन्दाखेरि पेज टु पेज लिङ्क राख्न सकिन्छ। अब हामीहरू यो के के छ भन्दा जस्तै यो पेज खुल्यो अनि अर्को पेज चाहियो भने हामी फेरि ब्याक गरेर जानुपर्ने थियो। अब यसलाई एउटै पेजमा यसरी ब्याक गर्दै अग्लो पेज हेर्न अप्ठ्यारो हुन्छ। त्यसको लागि हामीहरू के गर्छौँ भन्दाखेरि यसको पछाडि त्यसलाई यदि हामीले छुट्टै के गर्ने हो भने खोल्ने हो भने त्यसलाई टार्गेट गर्नुपर्ने हुन्छ। त्यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि टार्गेट अनि त्यसपछि अन्डर स्कोर, त्यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि ब्ल्याङ्क, अन्डर स्कोर ब्ल्याङ्क गर्नुपर्ने हुन्छ। र यो नराखेर हामीले छुट्टै अब आफ्नो नाम हानिदिए पनि यो खुल्छ, छुट्टै पेजमा खुल्छ। जस्तै म ट्राई गरी हेरौँ। जस्तै यहाँ छ, यहाँ सबैमा राख्छु म टार्गेट पछाडि हाम्रो के छ इक्वल टु त्यसपछि इन्भर्टेड कमा अनि त्यसपछि अन्डर स्कोर, जस्तै मैले मेरै नाम हानेर गइदिन्छु। यहाँ चाहिँ मैले ब्ल्याङ्क राखेको छु, यहाँ चाहिँ ब्ल्याङ्कको सट्टामा आफ्नै नाम राखेर गएको छु है। अब हेरौँ, यो पनि एउटा के हो त भन्दाखेरि एक्सपेरिमेन्ट नै हो। ब्ल्याङ्क राख्दा खुल्ने, अरू नाम राख्दा नखुल्ने हुन्छ कि के गर्छ हेरौँ। अघि हाम्रो के थियो भन्दाखेरि यो यसमा हान्यो भने यो पेज खुल्छ र जस्तै हामीले एक्स्ट्रा चाहियो भने फेरि यहाँ ब्याक गरेर आउनु परेको थियो। अब जस्तै मैले होम खोलेँ भने होम भयो अनि त्यसरी एक्स्ट्रा। अब हामीहरू यो ब्ल्याङ्क राखेर अथवा आफ्नो यो छुट्टै कुनै भेल्यु राखेर जाँदाखेरि के गर्छ भने पहिला सफारीबाट हेरौँ। सफारीमा जस्तै मैले होम हानेर हेर्दाखेरि त्यही नै भयो, फेरि ब्याक गएर अनि त्यसपछि एक्स्ट्रा त्यसलाई ब्याक नै जानुपर्ने। यसलाई एकपल्ट रिफ्रेस गरौँ। रिफ्रेस गर्दा यसरी खुलेको छ यो छुट्टै, यो एउटा पेज, यो अर्को पेज, यसरी के भएको छ भन्दाखेरि खुलेको छ। त्यसै गरेर कन्ट्याक्टमा जाँदाखेरि के भयो, यहाँ के छ लिङ्क छ, यहाँ टेक्स्ट छ, यहाँ अर्को के भएको छ। त्यसै गरी एक्स्ट्रामा जाँदा हाम्रो यहाँ के भयो भन्दाखेरि यसरी एउटा पेज, दुईवटा पेज, तिनवटा यसरी के भएको छ खुलेको छ। अब त्यसै गरेर यसलाई सफारीमा नभएर यसलाई यो गुगलमा हेरौँ, गुगल क्रोममा जस्तै होमको त्यही नै भयो। अनि एक्स्ट्रा गर्दाखेरि यो के भयो भन्दाखेरि यो एउटा पेज, यो अर्को पेज, कन्ट्याक्टमा जाँदाखेरि अर्को पेजमा छुट्टै पेजमा खुल्यो, एक्स्ट्रामा गयो अर्को पेज खुल्यो। यसरी के भएको छ भन्दाखेरि छुट्टै पेजमा यसरी खुल्ने पनि बनाउन सकिन्छ। र यो राख्दाखेरि हामीलाई बेफाइदा के हुने रहेछ भन्दाखेरि एउटा मात्रै पेज अथवा जुनमा क्लिक गर्यो त्यही मात्रै खुल्ने र अरू चाहिँ नखुल्ने, अरू अर्थात् अरू चाहिँ नदेखाउने भएको भएर त्यसलाई हामीले ब्ल्याङ्क नै राखेको छौँ। त्यो जे पाती राख्दाखेरि यसले दिँदैन, तपाईँलाई देखाउनुको लागि हो मैले त्यो गरेको। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि पेज टु पेज लिङ्क राख्न सक्छौँ। पेज टु पेज लिङ्क राख्नुको लागि हामीले के हुने पर्छ भन्दाखेरि ए ट्यागको प्रयोग गर्छौँ र त्यो फाइल खोज्नको लागि हाइपर लिङ्क राख्नुको लागि हर्फ राखेर अनि त्यसलाई छुट्टै पेजमा खोल्नको लागि ब्ल्याङ्कको युज गर्छौँ र यतापट्टि त्यो के को हो त्यसको डिस्क्रिप्सन राख्छौँ। यसरी पेज टु पेज हामीले यसरी के गर्न सक्छौँ भन्दाखेरि लिङ्क राख्न सक्छौँ। अर्थात् यसको सिन्ट्याक्स भनेको के भयो भन्दाखेरि अब भयो हर्फ लिङ्कको सिन्ट्याक्स। हाम्रो लिङ्कको सिन्ट्याक्स के भयो भन्दाखेरि ओपन ट्याग, क्लोज ट्याग, एङ्करको ओपन ट्याग, एङ्करको क्लोज ट्याग। अनि यो फाइल खोज्नको लागि, फाइल के गर्नुको लागि त भन्दाखेरि खोज्नको लागि यसको के राख्नु पर्यो हाइपर लिङ्क, यसको हाइपर लिङ्क, त्यो फाइलको हाइपर लिङ्क लिनको लागि अ हर्फ राख्छौँ र त्यस पछाडि हामीले छुट्टै पेजमा खोल्नको लागि ब्ल्याङ्क टार्गेट, हामीले टार्गेट के गरेर जान्छौँ भन्दाखेरि टार्गेट हामीले के राखेर जान्छौँ त भन्दा अन्डर स्कोर ब्ल्याङ्क राखेर जान्छौँ, अन्डर स्कोर ब्ल्याङ्क राखेर जान्छौँ। यो चाहिँ के हो त भन्दाखेरि यसको सिन्ट्याक्स भयो। अनि यो बिचमा हामीले के लेख्छौँ भन्दाखेरि यो ओपन एङ्कर ट्याग र क्लोज ट्यागको बिचमा हामीले के को लिङ्क हो त्यसलाई डिस्क्रिप्सन गर्छौँ। जस्तै यदि हाम्रो यो फेसबुक हो भने हामीले यहाँ के लेख्छौँ भन्दाखेरि फेसबुक लेख्छौँ। यतापट्टि यहाँनिर अब के दिन्छौँ भन्दाखेरि यो त्यसको हाइपर लिङ्कमा www.facebook.com यसरी हामीले के गर्छौँ भन्दाखेरि लिङ्क राखेर जान्छौँ र यतापट्टि के को लिङ्क हो त्यसलाई यतापट्टि हामीले डिस्क्रिप्सन, सर्ट डिस्क्रिप्सनमा राख्छौँ। यसरी हामीले के गर्छौँ भन्दाखेरि लिङ्कलाई पेज टु पेज लिङ्क गराउँछौँ। यसरी हामीले के गर्ने भयो भन्दाखेरि सेम साइटमा भएका, एउटै सर्भरमा भएका पेजहरूको इन्टरनल लिङ्क हामीले यसरी राख्छौँ। अर्थात् सेम साइटमा भएका पेजहरूलाई यसरी पेज टु पेज लिङ्क राख्छौँ। यो त हाम्रो के थियो भन्दाखेरि बिट्विन पेज लिङ्क, यो त हाम्रो के भयो भन्दाखेरि पेज टु पेज लिङ्क भयो, अथवा अर्थात् एउटै फोल्डरमा भएका अथवा एउटै साइटमा भएका, सेम साइटमा भएका पेजहरूको लिङ्क। यदि हाम्रो यहाँनिर के छ भने यदि यस किसिमको अथवा एउटै यो फोल्डरमा छैन र बाहिर छ भने यसलाई हामीले के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिला यदि सेम फोल्डरमा भएको भएर मैले यसरी लेखेँ, यदि यो छुट्टै फोल्डरमा छ भने जस्तै मानौ हाम्रो एबिसी भन्ने एउटा फोल्डर छ भने यसलाई सबैभन्दा पहिला के लेख्नु पर्छ भन्दाखेरि एबिसी, त्यसपछि हाम्रो स्ल्यास, अनि त्यसपछि फाइल, पहिला फोल्डर नेम त्यसपछि फाइल नेम। यदि एउटै पाथमा हो भने, डिफ्रेन्ट पाथमा छ भने यहाँनिर के गर्नुपर्छ भन्दाखेरि पुरै पाथ लेख्नु पर्ने हुन्छ। र यहाँ चाहिँ के भन्दा यदि फोल्डरमा छ भने पहिला फोल्डरको नेम अनि त्यसपछि फाइल नेम, पहिला फोल्डरको नेम त्यसपछि हाम्रो के हुने भयो भन्दाखेरि फाइल नेम हुन्छ। र यसरी हामीले पेज टु पेज अर्थात् सेम सेम साइटमा रहेका पेजहरूलाई यसरी के गर्न सक्छौँ भन्दाखेरि लिङ्क राख्न सक्छौँ। अब त्यसै गरेर हाम्रो अर्को रहेको छ यो link to other site, link to other site. जस्तै यस यहाँ भन्न खोजेको के भन्दाखेरि बाह्य साइटहरूलाई हामीले हाम्रो पेजसँग के गर्छौँ भन्दाखेरि लिङ्क राख्न सक्छौँ। बाह्य पेजहरूसँग हामीले के गर्न सक्छौँ भन्दाखेरि लिङ्क राख्न सक्छौँ। जस्तै हामी युट्युब खोलेर यहाँ भएका जुन कुनै हामीले के गर्न सक्छौँ भन्दा जस्तै यसको हामीलाई लिङ्क चाहियो, यसको के चाहियो भन्दाखेरि हामी यहाँ सेयरमा गएर हामी यो इम्बेडेड पनि गर्न सक्छौँ, हामी इम्बेडेड लिङ्क पनि के गर्न सक्छौँ भन्दाखेरि राख्न सक्छौँ।
यसलाई रिफ्रेस गरौँ। अहिले के
यसलाई कपी गरेर अथवा यहाँबाट कपी गरे पनि हुन्छ। यो इम्बेडेड जस्तो हामीले यसको सट्टामा टार्गेट रोके केही छैन, त्यसलाई यहाँ ल्याएर कपी गरेर अथवा यसलाई हटाउँ। अहिले यो आइफ्रेम राखेर के गरेर भन्दाखेरि हामीले आइफ्रेम राखेर पनि यसलाई के गर्न सक्छौँ भन्दाखेरि हाम्रो युट्युब लिङ्कलाई यसरी के गर्न सक्छौँ, लिङ्क राख्न सक्छौँ। अब यतापट्टि गएर हेरौँ, हाम्रो यहाँ के आएको छ भन्दाखेरि युट्युबको अटोमेटिक यसरी के आएको छ, यो पेज आएको छ। यो पेज के भइदियो भन्दा अब हामीले यहाँ प्ले गऱ्यो भने अटोमेटिक यहाँ के हुन्छ भन्दाखेरि
नमस्कार, म मुक्ति सापकोटा। सब्सक्राइब।
यहीँ के हुन्छ, प्ले हुन्छ। त्यस्तै गरेर अर्को भिडियो, त्यसै गरेर जस्तै अर्को नेक्स्ट भिडियो। नमस्कार, म यसलाई पनि लगेर सेयर गरौँ। सेयर गरेर हामीले यसलाई दुई तरिकाबाट के गर्न सक्छौँ भन्दाखेरि सेयर गर्न सक्छौँ। जस्तै यो यसको लिङ्क भयो, जस्तो अघि मैले भनेको थिएँ तपाईँलाई HTTPS / अनि युट्युब यो भिडियोको आइडी भयो, यसलाई कपी गरेर लगेर अब त्यसपछि यसको तल हामी यहाँ पेस्ट गरेर हामीले के गर्ने भन्दाखेरि यत्तिकै पेस्ट गरेर अघि हाम्रो के थियो भन्दाखेरि यो आइफ्रेममा भएको भएर के थियो भन्दाखेरि यत्तिकै अटोमेटिक पेस्ट गरिदिए भएको थियो। अहिले यत्तिकै पेस्ट गरेर गयो भने यत्तिकै हामी के गरेर जाँदाखेरि भन्दाखेरि पेस्ट गरेर जाँदाखेरि यस किसिमको आउँछ, लिङ्कले काम गर्दैन। लिङ्कले के गर्दैन भन्दाखेरि काम गर्दैन। त्यो लिङ्कले काम गर्ने बनाउनुको लागि हामीले के को प्रयोग गर्नुपर्ने हुन्छ भन्दाखेरि ए ट्यागको अर्थात् एङ्कर ट्यागको प्रयोग गर्नुपर्ने हुन्छ। यस किसिमको आइफ्रेम भएकोमा हामीले एङ्कर ट्यागको प्रयोग गर्दैनौँ। अलरेडी यसमा के हुन्छ भन्दाखेरि आइफ्रेमले त्यसलाई कन्ट्रोल गर्छ र अब यस किसिमबाट सिधै हामीले यहाँ लिङ्क ल्याएर राख्दैमा, त्यस युआरएल लिङ्क ल्याएर राख्दैमा हाम्रो उतापट्टि पेजमा जाँदाखेरि यसले के गर्दैन भन्दाखेरि काम गर्दैन। त्यसको लागि हामीले एङ्कर ट्यागको प्रयोग गर्नुपर्ने हुन्छ। एङ्कर ट्याग अब हाइपर लिङ्क यहाँ के राखौँ त भन्दाखेरि यो लिङ्कलाई यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि पेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यतापट्टि के लेखौँ त भन्दाखेरि my video. यसलाई मैले के गरेँ, सेभ गरिदिएँ। यसलाई के गरियो त भन्दाखेरि सेभ गरियो। अब अहिले के भयो, यो माथिको मेटे होइन, डिलिट गरेँ होइन, यो भयो। त्यसपछि हामीहरू यता गएर हेर्दाखेरि यता यहाँ यो के त भन्दाखेरि हामीले लिङ्क आइफ्रेममा लिङ्क राख्यो भने के हुन्छ भन्दाखेरि यस किसिमबाट डिस्प्ले हुन्छ। अब हामीले त्यसको डाइरेक्ट लिङ्क राख्यो भने के हुन्छ, यस किसिमबाट डिस्प्ले हुन्छ। अब जस्तै मैले यहाँ क्लिक गरेँ भने यसले मलाई कहाँ पुर्याउँछ भन्दाखेरि त्यही भिडियोमा पुर्याउँछ। कहाँ पुर्यायो त भन्दाखेरि त्यही भिडियोमा पुर्यायो। तर डाइरेक्ट कहाँ पुर्याइदियो मलाई युट्युबको साइटमा। डाइरेक्ट यसले कहाँ पुर्याएको छ मलाई युट्युब साइटमा पुर्याएको छ। यो आइफ्रेम र अनि त्यो डाइरेक्ट लिङ्कमा फरक भनेको यो हुन्छ। त्यसै गरी यही भिडियोको अब फेरि मैले यताबाट यसलाई सेयरमा गएर इम्बेडेड कोड चाहिँ कपी गरेर लिएर आउँछु र यसलाई बन्द गरिदिन्छु। यहाँ छ, यसको सट्टामा यसको तल दोस्रो आइफ्रेम कन्ट्रोल भी यसलाई यथावत राखिदिन्छु। र यो चाहिँ के भन्दा यसलाई रिफ्रेस गरेपछि के भयो त, उता सेभ गरेको थिएन मैले। अब यो पहिलो भिडियो, दोस्रो भिडियो, हामीले यसरी भिडियोलाई पनि हाम्रो पेजमै सिधै चाहिँ फेसबुकहरूमा भयो, त्यस्तै गरेर अन्य ट्विटरहरूमा भयो, सिधै के गर्ने त भन्दाखेरि त्यही नै प्ले हुने बनाउनुको लागि आइफ्रेम लिङ्कको प्रयोग गरिन्छ। र त्यसलाई मेन पेजमा पुर्याउनुको लागि, मेन साइटमा पुर्याउनुको लागि यस किसिमको हाइपर लिङ्क राखिन्छ। यो चाहिँ के त भन्दाखेरि हाम्रो यो साइट अदर साइडमा लिङ्क राख्दाखेरि यसरी के गरिन्छ, राखिन्छ। त्यही साइडमा जस्तै हाम्रो सेम साइडमै हाम्रो त्यो भिडियोहरू अथवा अन्य त्यही साइडमा यो भिडियो प्ले गर्न पऱ्यो भने हामीले इम्बेडेड राख्ने, त्यसै गरेर अन्य पिक्चरहरू भयो त्यही साइडमा देखाउने हो भने पनि अर्को साइडबाट के गर्ने भन्दा त्यसलाई इम्बेडेड गरेर लिएर आउने, त्यही साइडमा डाइरेक्ट रिडाइरेक्ट गरिदिने हो भने यस किसिमको के गर्ने त भन्दाखेरि लिङ्क राखेर जाने। अब हामी यस पछाडि इमेल लिङ्क, हाम्रो इमेल लिङ्कको बारेमा कुरा गर्छौँ र इमेल लिङ्क अर्थात् इमेलमा लिङ्क राख्नको लागि हामीले के गर्ने गर्छौँ भन्दाखेरि अर्थात् यहाँ त्यसको बारेमा सर्ट डिस्क्रिप्सन हेरौँ। To create a link that start of the user's email program, अर्थात् हाम्रो मोबाइलमा अथवा कम्प्युटरहरूमा इमेलको लागि मेल फङ्सन छुट्टै अलरेडी प्रि इन्स्टल हुन्छ र त्यसमा डाइरेक्ट हामीले रिडाइरेक्ट गर्नको लागि हामीले इमेल लिङ्क राख्न सक्छौँ र त्यसको लागि to create a link that start of the user email program and address an email to a specified email address. You use the anchor tag element. However, this time the value of the href means hyperlink attribute some value start with mail to. हामीले केबाट स्टार्ट गर्छौँ भन्दाखेरि मेल टुबाट। जस्तो हामीले यहाँ सिधै हर्फ अनि त्यसपछि साइटको नेम युआरएल त्यसपछि यहाँ हाम्रो डिस्क्रिप्सन, यसरी नगरेर हामीले के गर्छौँ भन्दाखेरि मेल टु एट्रिब्युटको प्रयोग गर्छौँ। के को प्रयोग गर्छौँ भन्दाखेरि मेल टु एट्रिब्युटको अर्थात् प्रोपर्टीको युज गर्छौँ। And is followed by the email address you want the email to be sent to भनेको छ। अब हामीहरू यसलाई राखेर हेरौँ। यहाँ जस्तै मेल टु अथवा मेल मी, जस्तो हामीले इमेल मी अ हर्फ हामीले के राख्यो मेल टु फर इक्जाम्पल, यहाँ फर इक्जाम्पल जस्तै यो एउटा example.org भयो। त्यसै गरी हामीले mail me @yahoo.com कुनमा मेल गर्दै हामीले यसलाई के त भन्दाखेरि इमेल मी भनेपछि mail to mail me @yahoo.com, अर्थात् तपाईँहरूले आफ्नो इमेल एड्रेस यहाँ हान्न सक्नुहुनेछ। आफ्नो इमेल एड्रेस र यो हर्फमा के राख्ने त भन्दाखेरि आफ्नो इमेल एड्रेस राख्ने र त्यसको अगाडि के राख्ने त भन्दाखेरि मेल टु राख्न नबिर्सने। र यहाँ के भयो त भन्दाखेरि इमेल मी भनेको छ। अब त्यस्तै गरेर हामीहरू यहाँ गएर हेरौँ। जस्तो अब यहाँ यो टेक्स्ट भइहाल्यो। अब यहाँ के छ भन्दाखेरि अहिले मेरो यहाँ के छ यो मेल भन्ने मेल यहाँ अहिले ओपन छैन। जो मैले जब यसलाई क्लिक गर्छु यो मेल के भयो त भन्दा अटोमेटिक के भएको छ त भन्दा ओपन भएको छ। यो मेल प्रोग्राम के भएको छ भन्दाखेरि अटोमेटिक ओपन भएको छ। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि मेल टु फङ्सनको युज गरेर इमेललाई लिङ्क गराउन सक्छौँ। इमेललाई के गराउन सक्छौँ भन्दाखेरि हामीले यसरी जस्तै अब यहाँबाट सेन्ड यसरी हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तै यो यसले अब सिधै कहाँ पठाइदिन्छ भन्दाखेरि मेल, जस्तै इमेल गर्नु पऱ्यो mailme@yahoo.com यो इमेल एड्रेसमा यसले अब जस्तै हामीले यहाँ समथिङ जस्तै सिसी राख्न सक्यो, बिसिसी, यसलाई टेस्ट भनौँ, this is test message भनौँ। अनि त्यसपछि हामीले के गर्ने त भन्दा यसलाई यहाँबाट सेन्ड गरिदियो भने यो इमेल एड्रेसमा के हुन्छ भन्दाखेरि जान्छ। यसलाई हामीले डन सेभ गरेर जान्छौँ। अर्थात् हामीले सिधै आफ्नो इमेलमा क्लाइन्टबाट अथवा हाम्रो भिजिटरबाट मेल प्राप्त गर्नको लागि यसको मेल मी अर्थात् इमेल लिङ्क राख्न सक्छौँ। आशा छ यस भिडियोबाट तपाईँले केही नयाँ कुराहरू सिक्नुभयो होला भन्ने। यदि तपाईँलाई यस भिडियो सहयोगी लाग्यो भने कृपया सेयर, सब्सक्राइब एन्ड लाइक गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।